नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त वर्ष बनाउनुपर्छ एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। बाँकेका 16 सीमा स्तब्ध कसरी हराए यसबारेमा अनुगमन हुँदै। नयाँ वर्षमा काठमाडौँ प्रहरीको नयाँ प्रयास, समुदायसँग नजिकिने ड्युटीमा खटिएकालाई हौसला। रवि लामिछानेले सडकमै उत्रिएर बाँडे सर्वसाधारणलाई लड्डु। निर्माणाधीन खौराबाङ भगवती मन्दिरमा भक्तजनको भिड। नयाँ वर्षको शुभकामना दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पुराना पार्टीबाट देश बन्दैन भन्ने भरमबाट मुक्त हुनुपर्छ। लुम्बिनी प्रदेशलाई चिनाउने 14 पर्यटकीय स्थल कुन कुन क्षेत्र पर्छन्? रातिमा पनि व्यवसाय चलोस्, नागरिकको सुरक्षामा सम्झौता हुँदैन। गृहमन्त्री रवि लामिछाने मिठाई दिँदै रवि लामिछानेले भने नेताको चाकडी नभई जनताको हितमा काम गर्छौँ, नागरिकसँग सभ्य व्यवहार गर्न प्रहरीलाई निर्देशन। राजनीतिक उथलपुथलको वर्ष, प्रधानमन्त्रीबाटै अस्थिरता, हाई प्रोफाइलका नेताहरूलाई लाग्यो हतकडी, केही नेता अझै जेलमा, केही भने छुटे। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध अब के होला? वर्ष 2080 ओली देउबा र प्रचण्डको प्रभाव घटेको वर्ष। सडकमा मिठाई बाँडेर गृहमन्त्री लामिछानेले तमासा गरेको काङ्ग्रेसको आरोप। आजदेखि ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुला। 2080का राजनीतिक घटनाक्रम सन्दर्भभित्र शक्ति प्रदर्शन, शिथिलता र उत्तेजनाको वर्षदिन गृहमन्त्रीलाई ठगेको आरोप। कृष्णबहादुर महरा सुनकाण्डमा आजदेखि ठमेल 24 घण्टा खुला गर्ने गृहमन्त्रीले दिए यस्तो निर्देशन। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन। गृहमन्त्री र काङ्ग्रेसको टकरावले संसदको हिउँदे अधिवेशन अन्त्य। एमसीसीमा नेपालको विजय सुरुवात। माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र आजबाट हटाइयो। शनिबारदेखि माइतीघर बानेश्वर निषेधित क्षेत्र हटाइएपछि अब नारा जुलुस लगाउन पाइने रवि लामिछानेले उल्टाए नारायण काजी श्रेष्ठको निर्णय। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेका कारण हिउँदे अधिवेशन अन्त्य गरेपछि गगन कुमार थापाले दिए यस्तो चेतावनी। अर्को अधिवेशन पनि आउला तर कुनै हालतमा छाड्दैनौँ। सेलाउँदै नेताको अभिभावकत्व भर्ना गरिएका विद्यार्थीको अवस्था नाजुक। र 2081मा कस्तो होला राजनीतिक अवस्था? 2080 उथलपुथल गएर सकियो। भाटभटेनी सुपर मार्केटमा आगो लागि के कति क्षति भयो? भाइको हत्या गरेर फरार भएका दाजु 9 वर्षपछि पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नयाँ वर्ष सुरु हुँदै गर्दा सबैले सबैको शुभ होस् भन्ने कामना गर्छन्, तर नेपालको राजनीतिक अवस्था 2080 सालमा अपेक्षित रूपमा शुभ हुन सकेन। सत्ताको जोड घटाउ र सत्ताको होडबाजीमा वर्ष दिन व्यतीत भयो। अस्थिर सरकारका कारण प्रत्यक्ष मार जनतामा पर्ने नै भयो। त्योभन्दा पनि कानुन नीति निर्माण बन्ने मूल थलो सङ्घीय संसद त्यसको को भाजनामा परेको छ। 4 मङ्सिर 2079मा भएको चुनावपछि 10 पुस 2079मा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठबन्धन सरकार बन्यो। करिब 14 महिनामा प्रधानमन्त्री प्रचण्डले 3 पटक विश्वासको मत पाएको वा लिनुपर्ने अवस्थाको ठूलो असर संसदले बेहोर्नु पर्यो। अस्थिर स्वभावका प्रधानमन्त्री प्रचण्डले एउटा सरकार 2 वर्ष टिकाउन सकेनन्। एमाले, रासपा, राप्रपा सहितका दलको समर्थनमा प्रधानमन्त्रीमा नियुक्ति भएका प्रचण्डले 26 पुस 2079मा विश्वासको मत लिएका थिए। 270 सांसदमध्ये 268 जनाले समर्थन दिएका प्रचण्डलाई सुविधाजनक बहुमत थियो, तर 2079 फागुन 15 गते एमाले सरकारबाट बाहिरिएर गठबन्धन फेरबदल भयो। चैत्र 6 गते प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिनु पर्यो। एमाले बाहिर पनि काङ्ग्रेसले साथ दियो, तर 13 महिना पनि पुगी नसक्दा 21 फागुन 2080मा फेरि प्रचण्डले काङ्ग्रेसको समीकरण तोडे। त्यसपछि 30 फागुनमा विश्वासको मत लिँदा एमाले रासपा सहितका दलले समर्थन गरेर प्रचण्डकै नेतृत्वमा सरकार चलिरहेको छ।
जे जसो भए पनि सरकार अदल बदलको मार सङ्घीय संसदका दुवै सदनले खेप्नु परेको छ। विभिन्न बहानामा संसद अवरुद्ध गर्ने होडबाजी वर्ष दिनभर चलिरह्यो। कानुन निर्माण गर्ने मुख्य थलो संसद कानुन निर्माणमा प्रभावकारी बन्न सकेन भने सांसदहरूले बैठकको मर्यादा समेत कायम गर्न सकेनन्। संविधान जारी भएपछिको दोस्रो निर्वाचन प्रस्ताव आह्वान भएको संसदको तेस्रो अधिवेशन अहिले जारी छ। त्यो सन्तोषजनक रूपमा चलिरहेको छैन। प्रधानमन्त्रीको तजबिजले संसद असहज परिस्थितिमा गुज्रिरहेको छ। 2080मा संसदको 3वटा अधिवेशन चले भने हालसम्म 4वटा विधेयकले मात्रै कानुनको रूपमा लिएका छन्। संसदमा विचाराधीन विधेयक र कानुन निर्माण गर्नुपर्ने विषयको सूची 2080 भित्रको प्रगति लज्जाजनक देखिएको छ। यसलाई राजनीतिक एवं आर्थिक विश्लेषकहरूले खराब वर्षका रूपमा लिने गरेका छन्। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानुनका विषयमा अध्ययन गरेर तयार पारेको प्रतिवेदनले सङ्घीय सरकारले 40, प्रदेश सरकारले 24 र स्थानीय सरकारले 6वटा बाध्यात्मक कानुन बनाउनु पर्ने औलाएको भए पनि दुवै सदन शिथिल अवस्थामा गुज्रिएको बुझ्न सकिन्छ। सरकारको ध्यान आर्थिक शिथिलताबाट देश मुक्त गराउनु हो। यसका लागि प्रशस्त कानुनहरू निर्माण गर्नुपर्ने सुवर्ण अवसर सरकारले वर्ष दिनमा प्रशस्त पाएको थियो, तर सत्ता टिकाउने र ढाल्ने खेलमा लाग्दा सबै बिग्रिएको छ। देश थुप्रै वर्ष पछाडि धकेलिसकिएको छ। सरकारले पटक पटक पारित गर्ने प्रतिबद्धता गरेको सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी र निजामती कर्मचारी विधेयक पनि पारित गर्न सकेको छैन। अन्तर्राष्ट्रिय जगतले चासोका साथ हेरिरहेको टीआरसी विधेयक र सङ्घीय कार्यान्वयनका लागि अति आवश्यक ठानिएको कर्मचारी विधेयक सरकार अस्थिर रहँदा संसदमै अल्पत्र परेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली समाजलाई निराशा, भरम र अविश्वासबाट मुक्त गरी विश्वास जगाउने वर्षका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटीद्वारा नयाँ वर्ष 2081 का अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई गैराती भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष ओलीले नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त वर्ष बनाउनु पर्नेमा जोड दिएका हुन्। म बनाउँछु मेरो देश भन्ने विश्वास जगाउने वर्षका रूपमा 2081लाई स्थापित गर्नुपर्ने जोड दिँदै अध्यक्ष ओलीले कुनै पनि देश अरू कसैले नभई आफैले बनाउनु पर्ने स्पष्ट पारे। नेपाल अरू कसैले आएर बनाइदिँदैन, हामी नेपाली आफैले बनाउने हो। यो दह्रो आत्मविश्वास हामी सबैमा हुनुपर्छ, विशेष गरी युवामा यो हुनुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणको अभियानमा बाधा खडा गर्ने तत्त्वहरूले तीनवटा गलत भाष्य निर्माण गरिरहेको उल्लेख गर्दै सतर्क रहन सबै नेपालीलाई आग्रह गरेका छन्। उनले नेपाल बन्दैन भन्ने कुरा 100% झुटो रहेको तथ्यसहित तीन विषयमा प्रष्ट हुन आग्रह गरे। केपी शर्मा ओलीले भने पुराना पार्टी सबै खराब हुन् भन्ने कुरा, जन्मसिद्ध श्रेष्ठता कायम गर्ने कुरा र नेपाल बन्दैन, कसैले बनाउन सक्दैन भन्ने कुरा अहिले अफवाहका रूपमा फैलिएको छ। यी तीनै कुरा गलत हुन्। अहिले जबरजस्त रूपमा अफवाह फैलाइएर गलत भाष्य निर्माण गर्न खोजिएको र त्यसबाट जनतामा निराशा ल्याउने प्रयत्न भइरहेको उनको भनाइ छ। नयाँ सत्ता समीकरण बनेसँगै मुलुक सही बाटोमा आएको र अब राष्ट्रिय हित तथा विकासको गति तीव्र ढङ्गले अगाडि बढ्ने केपी शर्मा ओलीको विश्वास छ। विगतमा एमाले नेतृत्वको सरकार ढालेर काङ्ग्रेस नेतृत्वको गठबन्धन बनेपछि मुलुकले ठूलो क्षति बेहोर्नु परेको भन्दै उनले देशका लागि नयाँ सत्ता समीकरण बनाउनु पर्नेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसी साटासाट गर्न पुगेका थिए। प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरलाई साथमा लिएर पुगेका गृहमन्त्री लामिछानेले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता जाहेर गरेका छन्। सहरमा राति, बिहान, साँझ कतै जानु पर्दा सहरमा खुला ठाउँहरू छन्, सुरक्षित छन् भन्ने सन्देश हरेक देशले दिइरहेको छ, त्यो हुनुपर्छ। आजको बदलिदो परिस्थितिमा 7-8 बजे अँध्यारो हुने भन्ने हुँदैन। व्यापार व्यवसाय चलोस्, मानिसहरूको चहल पहल बढोस्। काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि उनको भनाइ छ। रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन। हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पम्प 24 घण्टा खुला गरेका छौँ। उनले भने अन्य पनि खुल्ने क्रममा छन् भन्ने सुनेको छु। त्यसकारणले चलायमान भए अर्थतन्त्र पनि चलायमान हुन्छ, रोजगारीका अवसर खुल्छन्। कर्मचारीमाथि दबाव र राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने उनको जिकिर छ। सबै गुनासाहरू यथोचित ढङ्गले सम्बोधन हुन्छ, म जानकार छु। यसमा सबै समस्या समाधान हुनेछन्। सेवा अवधि लगायत सबै विषयहरू एकमुष्ट रूपमा सम्बोधन हुन्छन्। राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्। सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरसम्म कुनै अन्याय नहोस्। कसैलाई पनि दबाब वा राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुरक्षाको काम अझ बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको स्पष्टीकरण दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्र, सङ्घीयता र गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेकाले नेपालका राजनीतिक दलहरू यसलाई निस्तेज पार्न लाग्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2081 को अवसरमा शुभकामना वक्तव्य जारी गर्दै उनले राजनीतिक दलहरूमा देखिएको सत्ता लिप्सा र अराजक व्यवहारले दलहरूलाई नराम्ररी जनताको कटघारामा उभ्याएको बताएका छन्। राजनीतिक समाजसेवा तथा राष्ट्र निर्माणको अभियान भएकोले यो अभियानमा निष्ठावान, नैतिकतावान र इमान्दार व्यक्तिहरू किमार्थ पछाडि पर्न नहुने नेता कोइरालाको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। राज्यका सार्वजनिक संस्थाहरूलाई दलीय राजनीतिबाट मुक्त राख्न नसके नागरिकको दृष्टिमा तिनको उपयोगिता स्थापित गर्न सम्भव नहुने बताएका छन्। नेता कोइरालाले राज्यका सबैजसो सरकारी निकायमा व्यापक सुधारको खाँचो उलाएका छन्। यो सुधार प्रक्रिया अब ढिलो गर्दा लोकतन्त्रमाथि खतरा बढाएर जाने उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ वर्षसँगै गृहमन्त्री रवि लामिछानेले तीन नयाँ सुरुवात गरेको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा नयाँ वर्ष 2081 को शुभकामना दिँदै उनले पहिलो बुँदामा काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको जनाएका छन्। त्यसैगरी दोस्रो नयाँ सुरुवातमा ठमेल र दरबार मार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूतिसहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्ने जानकारी दिएका हुन्। तेस्रो नयाँ काममा विभिन्न आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने गृह मन्त्रालयले निर्णय गरेको लामिछानेको भनाइ छ। उनले लेखेका छन्, शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सम्मान छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। आफूले कार्यकाल सुरु गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको र बिल चाँडै पठाइने पनि उनले सबैलाई जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले संसदको हिउँदे अधिवेशन वैशाख 2 गतेबाट अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले वैशाख 2 गते राति 12 बजेबाट हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बारेमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको थियो। यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई राखेर संसद खुलाउन पटक पटक छलफल गरेको भए पनि त्यसले सार्थकता पाउन सकेन। त्यसपछि पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आफ्नो मागबाट पछाडि नहटेपछि सत्तारूढ दल एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको भेटघाटपछि मन्त्री परिषदले संसद अन्त्यको सिफारिस गरेको हो। मन्त्री परिषद बैठक बस्नु अघि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। छलफलमा सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री र अन्य विविध विषयमा छलफल भएको बताइएको छ। गृहमन्त्री एवं रासपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि नेपाली काङ्ग्रेसले रविको राजीनामा मागिरहेका बेला संसद अधिवेशन गरिनुलाई अन्त्य गरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्रीलाई राजीनामा गराउँदा त्यसको असर सबैभन्दा बढी एमालेलाई पर्ने देखिएपछि संसद नै अन्त्य गर्ने निर्णयमा पुगेको अनुमान गरिएको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेको बचाउ गर्दै संसदमा जवाब दिइसकेका छन्। यता अध्यक्ष ओलीले पनि गृहमन्त्री लामिछाने निर्दोष रहेको आशयको अभिव्यक्ति दिँदै आइरहेका छन्। ओली र प्रचण्डले आफ्ना नेता कार्यकर्ताहरू मुछिने भए देखिएपछि गृहमन्त्री अहिले किङ मेकर बनेका छन् भने प्रचण्डको राजनीति भविष्य अथवा यो अहिलेको राजनीति भविष्य रविको वरिपरि घुमेको देख्न सकिन्छ। विक्रम सम्वत 2080मा नेपालको राजनीति सत्ताको झिना झम्टेमै केन्द्रित रह्यो। त्यसका मुख्य खेलाडीको रूपमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। नयाँ सत्ता समीकरण बनाउने र पुरानो भत्काएर प्रधानमन्त्रीमा टिक्न सफल रहे पनि मुलुकको कार्यकारी प्रमुखको हैसियतले उनले आम जनतालाई आशा जगाउने काममा भने असफल रहेका छन्। स्थानीय र आम निर्वाचन भएपछि राजनीतिक स्थायित्व हुने र त्यसले निराशा चिर्न अपेक्षा थियो, तर राजनीतिक दलहरू सरकार बनाउने र ढलाउन केन्द्रित रहे, जसका कारण आम नागरिकमा उत्साह जाग्न सकेन, आक्रोश बढायो। दाहालको लेफ्ट राइटका कारण सङ्घ र प्रदेशमा सरकार बन्ने र भत्कने क्रम चलिरहेको छ। प्रतिनिधि सभामा तेस्रो पार्टीको हैसियत भए पनि दाहाल मुलुकको कार्यकारी प्रमुख कार्यकारी हुन सफल रहिरहेका छन्। राजनीतिक उथलपुथलमा रमाउने दाहालले 2080मा समीकरण फेरबदल गरे पनि आफू प्रधानमन्त्री बन्न सफल भए। करिब 1.5 वर्ष काङ्ग्रेससहित 8 दलको समर्थनमा प्रधानमन्त्री भएका दाहालले फागुनमा फेरि काँध फेरे। उनी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीको समर्थनमा पूर्व प्रधानमन्त्री हुन सक्नु दाहालको चतुर राजनीतिले काम गरेको छ। मन्त्रीका कारण सरकारले सोचे जस्तो परिणाम निकाल्न नसकेको बहानामा दाहालले काङ्ग्रेससहित फेरि सरकार तोडे। दाहालले काङ्ग्रेससँगको समीकरण तोड्नुको राजनीतिक कारण प्रमुख भने केही देखिएन। यद्यपि उनले प्रधानमन्त्री भइरहने भन्दा काम गर्नका लागि समीकरण बदल्नेको तर्क गरेका छन्। सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेससँग सहकार्यको तार्किक आधार नभए पनि सरकार बनाउने खेलमा मात्रै गठबन्धन बनेको थियो। नेपाली काङ्ग्रेससँग किन गठबन्धन बनेको थियो, किन भत्कियो भन्ने आम नागरिकले चित्त बुझ्दो जवाब पाएनन्। नेकपा एमालेसँग गत फागुनमा पनि किन गठबन्धन भत्किएको थियो र अहिले फेरि किन गठबन्धन बन्यो? गत फागुनमा एमालेसँग गठबन्धन भत्किएपछि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदकै लागि दाहाल काङ्ग्रेसतिर लागेको आरोप लगाएका थिए। काङ्ग्रेससहित सहकार्य भएकै महिना नेपालको तेस्रो राष्ट्रपतिमा काङ्ग्रेस नेता रामचन्द्र पौडेल निर्वाचित भए। उता एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई पराजित गरी निर्वाचित भएका हुन्। उनी पूर्व सभामुख थिए। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी सहित 2079 फागुनमा नेकपा एमालेसँग गठबन्धन टुटेको थियो। पुसमा बनेको दाहाल सरकार 2 महिनासम्म मन्त्री, सभामुख, उपसभामुख भागबण्डामा अल्झिएको थियो। एमालेसँग राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा कुरा नमिलेका कारण देखाउँदै काङ्ग्रेस माओवादी गठबन्धन बनेको थियो। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने भद्र सहमति भएको कार्यान्वयन हुन सकेन। यो वर्षको फागुनमा दाहाल बायाँ ढल्किँदा देउवाको प्रधानमन्त्री हुने चाहना छत्ताछुल्लो भएको छ। फागुनमा वामपन्थी सर्वोच्च सहित दाहाल पुनः प्रधानमन्त्री भए। मुख्य गरी एमालेसित सहकार्य भए लगतै ओझेलमा परिसकेको लिम्पियाधुरा, लुपुलेक र कालापानी सीमा विवाद समाधान गर्ने विषय प्रखर भएर आएको छ। जबकि गत जेठमा दाहालको भारत भ्रमणका बेला यो प्रमुख छलफलको विषय बनेको थिएन। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू बाँचुन्जेल देशमा उथलपुथल भइरहने अभिव्यक्ति दिएसँगै देशमा उथलपुथल भइरहेको छ भने प्रधानमन्त्री प्रचण्डको निकासा यो देशलाई जरुरी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद हिउँदे अधिवेशन अन्त्य गर्नु परेको बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले संसद अधिवेशन अन्त्य गर्न र सुरु हुने क्रम जारी रहने बताए। प्रधानमन्त्री दाहाल र ओलीबीच समसामयिक राजनीतिक भेटघाटका क्रमका बारेमा छलफल भएको थियो। ओलीले भने जस्तै शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले वैशाख 2 गते राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समितिको माग गर्दै आएको छ। उक्त समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान समेत काङ्ग्रेसले राख्दै आएको छ भने यही कारण देखाउँदै अहिलेको सत्ता गठबन्धनले संसदको बैठक नै अन्त्य गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विगतदेखि वर्तमानसम्मले बताउँछ राजनीतिक सुधार्न आएको बताउने रवि लामिछाने यस्ता पात्र हुन् जसका पछाडि एकपछि अर्को विवाद लामबन्द छन्। आम नागरिकको नजरमा उनीमाथि चौतर्फी घेराबन्दी भए जस्तो देखिए पनि तारन्तार विवादमा उनी नै कसरी जोडिन पुग्छन् भन्ने प्रश्न जीवित छ। सञ्चारकर्ममा रहँदा होस् वा राजनीतिमा आएपछि लामिछाने कुनै न कुनै कारण चर्चामा छन्। 2080 सालमा पनि लामिछाने समाचारमा छाइरहे, तर यसपल्टको चर्चा पनि सकारात्मक भन्दा नकारात्मक कारणले बढिरह्यो। 10 वैशाखमा भएको उपचुनावमा चितवन क्षेत्र नम्बर 2बाट दोस्रो पटक जितेर संसदमा शानदार पुनरागमन गरेका लामिछाने वर्षको अन्त्यसम्म आइपुग्दा सहकारी ठगीको आरोप खेपिरहेका छन्। राजनीतिक रूपले उनका लागि यो वर्ष लाभदायक रह्यो। आफ्नै असावधानीले गर्दा अघिल्लो वर्ष सबै सार्वजनिक पद गुमाएका लामिछाने दोस्रो पटक चुनाव जितेर संसद मात्र छिरेनन्, फेरि उपप्रधान एवं गृहमन्त्री समेत बने। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोडेपछि लामिछाने नेतृत्वको रासोपा नयाँ सत्ता गठबन्धनको महत्त्वपूर्ण घटक बन्न पुगेको छ। तर सहकारी ठगी प्रकरणले उनी वर्षभर विवादित बने। देशभरका विभिन्न सहकारीको अर्बौं रकम अपचलन गर्नेहरूमध्ये एक रहेको आरोप उनले संसदमै खेपिरहेका छन्। सहकारी ठगीको आरोपका माझ गृहमन्त्री बनेकोमा उनीमाथि नैतिक प्रश्नहरू समेत उठिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय छानबिन समिति गठन नगरेसम्म संसदमा लामिछाने संलग्न हुने सबै गतिविधिलाई रोक्ने अडानमा छ।
केपी शर्मा ओली प्रचण्ड जस्ता बुढालाई राजनीतिबाट पाखा लगाउनु पर्ने भन्दै चुनावमा नो not अगेनको नारा लगाएका रविलाई छानबिनबाट जोगाउन तिनी ओली र प्रचण्ड लागि परेका छन्। प्रधानमन्त्री प्रचण्ड लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनुभन्दा संसद अधिवेशन नै अन्त्य गर्ने तयारी छ। समिति गठन भएपछि लामिछानेले राजीनामा दिनुपर्ने हुन सक्छ। उनी बाहिरिँदा रासोपाले नै सरकार छोडेको विगतका कारण प्रधानमन्त्री प्रचण्डलाई डर छ। सहकारी ठगी प्रकरणका मुख्य योजनाकार मानिएका जीबी राई फरार छन्। सरकार बाहिर रहँदा लामिछानेले तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना गरेका थिए। पछि उनी लामिछाने गृहमन्त्री भएको 2 महिना बित्न लाग्दा समेत जीबी राई समातिएका छैनन्। गफै मात्रको संसार जस्तै भएको छ रवि लामिछानेको जिन्दगी। रवि लामिछानेको छवि अब गिर्दैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय चुनावदेखि नै चर्चामा रहँदै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन शाह साल 2080मा पनि समाचारका हेडलाइनमा छाइरहे। मिडियाको प्रश्नबाट पन्छिँदै आएका उनी आफ्ना कुरा अक्सर फेसबुक स्ट्याटस र ट्विटर मार्फत राख्छन्, तर अझै घृणा र निराशाकै पर्थिन्तो झल्किने गरी पोस्टहरू सेयर गरेको भनेर आलोचित पनि छन्। 2079 साललाई उनले यस्तै विवादास्पद फेसबुक स्ट्याटसका साथ बिदाई गरेका थिए। 25 चैत्रमा उनले लेखेका थिए, आजबाट सिंहदरबारको फोहोर उड्दैन, साँच्चैकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। त्यसको 5 दिनपछि 30 चैत्रमा उनको अर्को स्ट्याटस आयो कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन। 2080 वैशाख लागेपछि पनि उनी स्ट्याटसकै कारण आलोचित बने। फोहोर व्यवस्थापन र सहर सिँगार्ने अभियानमा सिंहदरबारबाट साथ नपाएको महसुस गरेका उनले 20 वैशाखमा लेखे, नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहितका नवनिर्वाचित सांसदलाई लक्षित गर्दै उनले गत वर्ष 9 पुसमा नयाँ गफाडीहरू भनेका थिए। 16 भदौ राति उनले अर्को विवादास्पद स्ट्याटस पोस्ट गरे, जसमा उनले सिंहदरबार आगो लगाइदिने चेतावनी दिए। अस्पतालबाट महानगरपालिकाको गाडीमा घर फर्किँदा आफ्नी सुत्केरी श्रीमती सबिनालाई प्रहरीले रोकेर सोधपुछ गरेकोमा उनी आक्रोशित बनेका थिए। राति 9:30 बजेमा उनले फेसबुकमा लेखे, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। काङ्ग्रेससहितको गठबन्धन सरकारमा सामेल जनमत पार्टीका अध्यक्ष सीके राउतका अनुसार नेतालाई चोर भनेको र सिंहदरबार जलाउने धम्कीको विषयमा प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले बालेनलाई पक्राउ गर्ने सम्मको तयारी गरेका थिए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अहिले यस्तो कदम नचाल्न भनेर रोकेको राउतले एक टिभी अन्तर्वार्तामा महिना दिन अगाडि खुलासा गरेका हुन्। बालेन चर्चामा रहनुका कारणहरूमा विवादास्पद स्ट्याटससँगै उनले गरेका कतिपय निर्णय पनि छन्। यसै वर्ष उनलाई केही सहयोगीले छोडिदिए भने कतिलाई उनीले निकालिदिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सङ्गठित गर्दै अगाडि बढ्न आफ्ना नेता कार्यकर्तालाई सुझाव दिएका छन्। आफ्नो स्वार्थमा नभई देश र जनताको हितलाई ध्यानमा राख्दै योजनाबद्ध रूपमा अगाडि बढ्न पार्टी कार्यकर्तालाई उनले सुझाव दिए। ताप्लेजुङ सदरमुकाम फुङलिङमा निर्माण भएको मदन भण्डारी स्मृति भवन तथा एमाले पार्टी कार्यालयको उद्घाटन गर्दै उनले स्पष्ट विचारका साथ अनुशासित र सक्रियतापूर्वक रूपमा पार्टी सङ्गठनमा लाग्नुपर्ने बताए। आफू र आफ्नो पार्टीलाई गन्तव्यमा पुर्याउन हरेक कार्यकर्तामा स्पष्ट विचार, अनुशासन र सक्रियता आवश्यक पर्ने उल्लेख गर्दै सोही अनुसार अगाडि बढेर मिसन 2084लाई पूरा गर्नुपर्ने उनको भनाइ छ। करिब 3 करोड 25 लाख रुपियाँभन्दा बढीको लागतमा निर्माण भएको भवनको उद्घाटनपछि एमाले अध्यक्ष केपी शर्मा ओली चीनसँगको सीमावर्ती क्षेत्र ओलाङचुङ्गोमा पुगेका थिए। हेलिकप्टरमा त्यहाँ पुगेका ओलीले सीमावर्ती क्षेत्रको हवाई अवलोकन समेत गरे। उनले विराटनगरको रानी भन्सारबाट धनकुटा मूलघाट हुँदै ओलाङचुङ्गो टिपताला जोड्ने सडकको ट्र्याक खुलेसँगै बुधबार साँझ ओलाङचुङ्गोमा पहिलो पटक सदरमुकाम तर्फबाट पुगेका सवारी साधनका चालकलाई सम्मान गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न शिक्षा मन्त्रीलाई आफूले सघाउने बताएका छन्। शिक्षा मन्त्री सोमनाथ श्रेष्ठले प्रतिवेदन सार्वजनिक गरिदिएको प्रति धन्यवाद ज्ञापन गर्दै उनले प्रतिवेदन कार्यान्वयन हुनेमा विश्वास पनि व्यक्त गरेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका गगन थापाले प्रतिवेदनमा उल्लेख गरिएका कतिपय सुझाव कार्यान्वयनमा आएको र कतिपय सुझाव अझै पनि कार्यान्वयनमा आउन बाँकी रहेकाले तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका हुन्। सामाजिक सञ्जालहरूबाट प्रतिक्रिया दिँदै उनले दोषीलाई कुनै पनि बहानामा उम्कन नदिन पनि अनुरोध गरेका छन्। महामन्त्री थापाले लेखेका छन्, चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्यका लागि शिक्षा मन्त्रीज्यूलाई धेरै धन्यवाद। आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नहुने अनि कार्यान्वयन त हुँदै नहुने प्रवृत्तिमा बीचमा प्रतिवेदन सार्वजनिक गर्नु नै आफैमा सकारात्मक रहेको उनको भनाइ छ। महामन्त्री थापाले प्रतिवेदनले उजागर गरेका सम्बन्धन, भर्ना, सिट, शुल्क लगायतका कतिपय विषयमा चिकित्सा शिक्षा ऐन नै बनेर आयोग मार्फत कार्यान्वयनको चरणमा रहेको र त्यसलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिवेदनले आधार र कारण खुलाएरै जसलाई कारवाहीको सिफारिस गरेको छ त्यो सिफारिस कार्यान्वयनको दिशामा अगाडि बढ्छ भन्ने विश्वास छ र यो प्रयासमा हाम्रो साथ पनि रहनेछ, प्रतिबद्धता छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले यस्तो बताए।